अहिले हामी बालकुमारीमा छौँ।
म सानो राजा महर्जन, सुनाकोठी बालकुमारी ग्राउन्डमा छु म। सबैलाई दसैँको दीपावली र तिहारको सबैलाई शुभकामना दिन चाहन्छु म।
यो होममा चाहिँ नर बलि पनि चढाइन्छ भन्ने सुनिन्छ, कि यो साँचो कुरा हो?
अब यो किंवदन्ती अनुसार चाहिँ अब त्यो खालको चाहिँ अब सुन्छु सुन्न चाहिँ, तर खासै अब हामीले यस्तो अहिलेसम्म देखाएको छैन।
बालकुमारी मन्दिरमा यो 12 वर्ष लाग्ने मेलामा छौँ।
मेला सुरु भइसकेको अनि
हुँदैछ।
कहाँ दिन्छ दिन्न नि, यता दिँदैन।
अथवा मच्छरले टोक्यो। के को 6 बज्न लाग्यो। अब हामी भरे बेलुकी पनि आएर हेर्नेछौँ है, साँझमा आएर पनि हेर्नेछौँ हामी। अहिले चाहिँ 6 बज्न लाग्यो, दिउँसै छ भनौँ न।
होइन, यता जानुहुन्छ, यता जानु पर्छ पर्दैन? मिल्छ मिल्दैन?
उहाँहरूलाई थाहा छैन होला।
जानु मिल्छ मिल्छ अरे।
भिडियो गर्नु न। अहिले चाहिँ थेचोबाट यता बालकुमारी देउतालाई लगिँदैछ बाजागाजा चाहिँ। आज चाहिँ 12 वर्ष मेला यहाँ बालकुमारीमा हुँदैछ। अहिले साँझमा थेचोको मन्दिरबाट यहाँ बालकुमारीको दुर्गा मन्दिर अहिले जाँदै गरेको हो। के पो छ त, बल्यो नबल्यो। अहिले हामी चाहिँ यहाँ बालकुमारी मन्दिरभित्र जाँदैछौँ। कति धेर मान्छे रहेछ।
गाउँघरमा जस्तो लागेको।
अँ है, यो ढाकीमा देउता हो, देउता हो।
यो लुगाहरू अघिको यो लुगाहरू यो सबै अब छ भने
ए अघिको देउता अझै आउँदैछ देउता कि छैन? ए है, अँ ए सम्पत्ति देउताको प्रपर्टी।
यो सम्पत्तिहरू सबै यो सम्पत्तिहरू
ए है, अझै आउँदा कि सक्यो?
अब आफ्नो आफ्नो हामी यसो बिचमा बाटो काट्नु हुँदैन।
ए अब सक्यो? यो चाहिँ आगो
त्यहाँसम्म छ।
अझै छ बहिनी। हामी चाहिँ यहाँ 12 वर्ष मेला जाँदैछ, आउनुहोस् है।
ल ल, हुन्छ हुन्छ। जय।
धेरै मान्छे रहेछ, आउनु
अँ, मान्छे साह्रो धेरै रहेछ। यता हेरेर हात हल्लाउन फुपू।
हामी बालकुमारी मन्दिर नजिकै पुगिसक्यो।
भिमे भन्छ होला, च्याब्रुङ जस्तै बजाउँदो रहेछ क्या त्यसलाई त।
अँ हो
यहाँ त अगाडि जान नपाइँदो रहेछ, कहाँदेखि जाने?
हो र, खोइ कताबाट हेर्नु हौ?
हेर न त्यहाँ अघिको को पो रहेछ है।
पर बिजुवाहरूका आना के काके
आउनु बहिनी यता। कस्तो फेरि पसलमा कस्तो फेरि भयो देख्नुभयो? कस्तो भिड हौ यता, तपाईँहरूको निकाल्नु पर्यो।
जाने
पुजारी अहिले यतिखेर चाहिँ गर्छ अरे क्या। फन बेला चाहिँ चोगो अरे हो, बत्ती मारेको बेला चाहिँ चोगो अरे क्या।
अब कति धेर मान्छे किन? त्यही त अनि। ए यहाँ रहेछ नि त। यहाँ बहिनी कहाँ आउनुभएको छ तपाईँ?
ए यहाँ आएको कि
बालकुमारीमा बाह्रवर्से मेला हेर्नु आउनुभएको हो?
मेला हेर्नु आएको यहाँ।
तर अचम्म राति लाग्दो रहेछ हौ यो बाह्रवर्से मेला है।
म त छक्कै परेँ, भिड रहेछ के भाउजू, डुल्नै
त्यही त, आमामा कति धेर मान्छे। हेलो नमस्कार, हजुरको परिचय?
तपाईँ नमस्ते, म सानो राजा महर्जन,
अनि यहाँ अहिले तपाईँ कहाँ हुनुहुन्छ?
सुनाकोठी बालकुमारी ग्राउन्डमा छु म।
यहाँ यस्तो धेरै मान्छे छ, यो आज के हुँदैछ यहाँनिर?
यो हाम्रो चाहिँ नवदुर्गा माईको चाहिँ जात्रा भन्नु पर्यो यसलाई।
हजुर हजुर
बाह्रवर्से मेलाको कार्यक्रम हो यो। यो बाह्रवर्से मेलाको कार्यक्रमलाई चाहिँ अहिले चाहिँ पुरै अब रातभर नै पूजा गरिकन यो अगाडि बढ्ने कार्यक्रम छ।
हजुर हजुर। यहाँनिर खासमा आज उता थेचुबाट पनि देउता लिएको भनेर बाटोमा भेटेको थिएँ। खासमा कस्तो देउता चाहिँ ओसार पसार हुन्छ आज यहाँ?
होइन, यो थेचोबाट आउनु भनेको त्यो थेचोबाट नै यहाँ आउने हो।
हजुर
हाम्रो कुमारी माईको यहाँ हाम्रो सुनाकोठीको चाहिँ नवदुर्गा भनेपछि चाहिँ कुमारीको हुन्छ।
हजुर
कुमारी भन्ने कारणले चाहिँ हाम्रो चाहिँ 12 वर्षपछि चाहिँ हामी कहाँ आउनुपर्ने कार्यक्रम हो यो चाहिँ।
हजुर। ए हस्, आज यहाँ रातभरि हुन्छ, के के हुन्छ यहाँनिर?
रातभरि नै हुन्छ यहाँ।
यसरी नै मान्छेहरू यसरी नै रातभरि बसिराख्नुहुन्छ यहाँ?
अब पुरा कति मान्छे बस्न सक्छ, कति मान्छे नबस्ला, तर पुरा चाहिँ हाम्रो कार्यक्रम चाहिँ रातभरि नै हुन्छ।
हजुर। दसैँ पनि सुरुवात भइसक्यो, दसैँको शुभकामना दुई शब्द दिनुहोस् न।
यो 2079 साल र यो दसैँको शुभकामना सबैलाई, दसैँको दीपावली र तिहारको सबैलाई शुभकामना दिन चाहन्छु म।
हस्, धन्यवाद। तपाईँलाई पनि दसैँको शुभकामना।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you. हाम्रो एरियाको चाहिँ एकदम ठुलो इन्चार्ज हो त उहाँ चाहिँ। कस्तो अँध्यारो।
हामी एक राउन्ड यसो घुम्नु पर्ला।
हजुर, आमा यसरी मान्छेहरू बस्नुभएको छ यहाँनिर। कस्तो धेरै मान्छे नि, कस्तो मान्छेलाई इन्ट्रेस्ट हेर त। हामी चाहिँ अल्छी गर्दै लु जान्छौँ भन्दै बस्दिनौँ भन्दै हिँड्दैछौँ अरे त। यता ए भतिज, यता यता जाउँ। नमस्कार,
नमस्ते, नमस्ते सबैलाई।
आज यहाँ म यो बालकुमारीमा यो खासमा यो कस्तो खालको मेला लाग्दैछ यहाँ?
यो विशेष गरी नवदुर्गा मन्दिर यो थेचोमा भएको महत्त्वपूर्ण एउटा मन्दिरमध्ये नवदुर्गा मन्दिर हो यो। र यसैका पुजारीहरू र त्यसपछि गएर चाहिँ गणहरू, त्यहाँ पुजारीहरू र देवताहरू मिलेर आज चाहिँ यो 12 वर्षको यो एकचोटि हुने यो पावन अवसरमा एकचोटि होम गर्ने हुँदो रहेछ यहाँ।
हजुर
र 12 वर्षको यो अवसरलाई लिएर अहिले चाहिँ यो सबैजना हेर्दै गरी पनि आइराख्नु भएको छ। लगभग लगभग यहाँ 12 वर्षको एकचोटि गर्दाखेरि नवदुर्गा मन्दिरको सबै पानी लिने, चोख्याउने र त्यसपछि गएर चाहिँ सँगसँगै नवदुर्गालाई चाहिँ अलिकति महत्त्वका साथ जुन अब होम पनि यहाँ सुनाकोठी लगायत अरू विभिन्न ठाउँहरूमा पनि गर्ने गर्छ र यो एउटा महत्त्वपूर्ण होम यहाँ पनि सबै मिलेर गर्छन्। र त्यसपछि अहिले सबैजना हेर्न आउँदै हुनुहुन्छ। र यसमा मुख्य गरी
हजुर।
यसको चाहिँ होम गर्ने प्रक्रिया भनेको चरा, त्यसपछि भ्यागुता अनि सर्प लगायत 5 थरी यो जीवजन्तुहरू चाहिँ हालेर चाहिँ होम गर्ने गर्छन्। र त्यसपछि त्यही एउटा महत्त्वपूर्ण भनौँ न यो चाहिँ होमको रूपमा अहिले सबैले लिने गर्छन् र त्यसलाई चाहिँ अलिकति सबैले हेर्न पर्छ भन्ने हिसाबले सबैजना आउँछन्।
यो होममा चाहिँ नर बलि पनि चढाइन्छ भन्ने सुनिन्छ कि यो साँचो कुरा हो?
अब यो किंवदन्ती अनुसार चाहिँ अब त्यो खालको चाहिँ अब सुन्छु सुन्न चाहिँ, तर खासै अब हामीले यस्तो अहिलेसम्म देखाएको छैन। त्यसो हुँदाखेरि त्यसको चाहिँ केही सिम्टमहरू, केही एउटा चिज र सिम्बोलिक एउटा हाल्ने भन्ने हिसाबले चाहिँ त्यसको किंवदन्ती चाहिँ छ, तर त्यो चाहिँ वास्तविकता हो जस्तो मलाई लाग्दैन र अहिलेसम्म हामीले राखेको देखाएको छैन।
भनेपछि यो कुरा चाहिँ किंवदन्ती मात्रै हो
किंवदन्ती मात्रै हो। त्यसपछि गएर अब यसमा अरू कुनै सत्यता छ जस्तो मलाई लाग्दैन।
है?
र अहिले जस्तै यो होइन, एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने मान्छे पानी लिन जाने हुँदो रहेछ, महिना दिन 2 महिनासम्म पानी लिने, पूजा गर्ने, 4-5 ठाउँमा गएर पूजा गर्नुपर्ने हुन्छ र हेर्न हुन्न भन्ने एउटा कन्सेप्ट चाहिँ यो जात्राको मुख्य चाहिँ मान्यता हो।
हजुर।
त्यसैले अब त्यही विषयलाई लिएर अलिअलि अलिअलि जोडजाम गर्ने, अलिअलि अलिअलि यही कुराहरू किंवदन्तीहरूसहित जोडेर गरेको जस्तो बुझ्छु, यो चाहिँ वास्तविकता होइन।
यस भिडियो मार्फत चाहिँ अब दसैँ, हामी दसैँभित्र नै छौँ होइन, दसैँको शुभकामना हाम्रो श्रोता तथा दर्शकवृन्दलाई दिन चाहनुहुन्छ भने दुई शब्द जाओस् न।
सम्पूर्णमा म सर्वप्रथम सबैलाई यो विजयादशमी, हामी यो नेवार समुदायको 1143को यो नयाँ वर्षको पावन अवसरमा र त्यो छठ, ईद लगायत सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा सबै नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण परिवारहरू र सबैजनालाई चाहिँ म विशेष शुभकामना र नयाँ वर्षको चाहिँ म सबैलाई शुभकामना बधाई भन्न चाहन्छु।
हस्, thank you. तपाईँलाई पनि दसैँको शुभकामना, धन्यवाद।
हस् हस्, thank you, हस्, Thank you, सबैलाई शुभकामना।